दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हिजो दिल्ली पुग्नु भएको छ र उहाँले भोलि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम तय भएको छ। नरेन्द्र मोदीसँग भेटेर रबि लामिछानेले के कुरा गर्नुहोला? नेपाल र भारत बीचको सम्बन्ध सुमधुर बनाउनु पर्छ भन्ने चाहना भारतको सत्ता पक्षलाई पनि छ, बुझिएको कुरा हो। नेपाल सरकारले पनि यो चाहना व्यक्त गर्दै आएको छ। त्योभन्दा बढी भारतीय जनता र नेपाली जनताको बीचमा नेपाल र भारत बीचको सम्बन्धलाई कटुतापूर्ण होइन, सुमधुर बनाउनु पर्छ भन्ने सबैमा छ। अझ अगाडि बढेर बोल्ने हो भने नेपाल र भारतका जनताको बीचमा जो गाढा सम्बन्ध छ, वैचारिक सवालमा होस्, पारिवारिक सवालमा होस्, व्यक्तिगत सवालमा होस्, धार्मिक सवालमा होस्, शैक्षिक सवालमा होस्, व्यापारिक सवालमा होस्, भाषागत सवालमा होस्, कुनै पनि सवालमा केन्द्रित रहेर हामीले भारत र नेपालको सम्बन्धको बारेमा चर्चा गर्ने हो भने यो सम्बन्धलाई तोड्न कसैले सक्दैन। भारतका सत्ता पक्षहरूले प्रयास गरे पनि यो सम्बन्ध तोड्न सक्दैनन्। जनता जनता बीचको सम्बन्धलाई दुवै देशका शासकहरूले तोड्छु भने पनि तोडिने अवस्था छैन। त्यसकारण दुवै देशका शासकहरूले एक अर्काप्रति सद्भावपूर्ण व्यवहार गर्नै पर्छ। आम जनताको भावना बुझेर व्यवहार गर्नुपर्छ। भारतका प्रधानमन्त्रीले नेपालप्रति व्यवहार गर्दा भारतीय जनताको भावनालाई बुझेर गर्नु पर्यो र नेपालका प्रधानमन्त्री लगायत सरकारको जिम्मेवारीमा रहेकाहरूले नेपाली जनताको भावनालाई बुझेर व्यवहार गर्नु पर्यो। काहीँ कटुतापूर्ण सम्बन्ध बनाउनु पर्छ भन्ने भावना वास्तवमा भन्ने हो भने न भारतीय जनतामा छ न नेपाली जनतामा छ। स्वार्थ के हो त? यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। हेपा दृष्टिकोण किन त? ठुलो भूभाग भएकै कारणले अथवा विशाल जनसङ्ख्या भएकै कारणले भारतले नेपाललाई हेप्नै पर्छ त, सानो सम्झिनै पर्छ त? संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतबाट त जति भारतको अधिकार छ त्यत्तिकै अधिकार नेपालको पनि छ। त्यसकारण सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियतले नेपाल र भारत समान देश हुन्। यो भावना दुवै देशका शासकहरूले राख्नुपर्छ र त्योभन्दा बढी दुवै देशका शासकहरूले सोच्नुपर्ने हो, निष्कर्ष लिनुपर्ने विषय के हो भनेपछि दुवै देशका जनताको चाहना के छ त्यसको आधारमा यात्रा तय गर्ने दुवै देशका शासकहरू। तर यो देखिएको छैन। भारतको हेपा दृष्टिकोणको बारेमा रबि लामिछानेले आफू सञ्चारकर्मीको भूमिकामा रहँदै गर्दा खरो रूपमा आफूलाई देशभक्त नागरिकको रूपमा प्रस्तुत गर्नुभएको छ। म सबभन्दा पहिले दर्शकवृन्दहरूलाई रबि लामिछानेले बोलेका केही शब्दहरू यहाँहरूलाई सुनाउन चाहन्छु। अहिले भारत भ्रमणमा रहिरहेका बेला रबि लामिछानेले कतै केही सम्झौता गर्लान् कि, राष्ट्रहित विरुद्ध भारतसँग लम्पसार पर्लान् कि, नरेन्द्र मोदीले कतै चिप्ल्याउलान् कि भन्ने आशंका व्यक्त भइरहेको छ। विभिन्न सामाजिक सञ्जाल लगायत सञ्चार माध्यमहरूमा पनि त्यस्ता खालका आशंकायुक्त अभिव्यक्तिहरू आइरहेका छन्। त ती अभिव्यक्तिहरू जोबाट आइरहेका छन् ती विरोधी खेमाका अभिव्यक्तिहरू, शुभेच्छुकहरू जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले राष्ट्रघात जन्य कुनै क्रियाकलाप गर्दैन भन्ने मान्यतामा आफूलाई अडिग राखेका छन्, उनीहरूले यस्तो आशंका व्यक्त गरिरहेका छैनन्। म सबभन्दा पहिले रबि लामिछानेको त्यो प्रस्तुतिलाई देखाउन चाहन्छु जुन प्रस्तुतिले उनी कति देशभक्त हुन्, कस्तो छ उनको दृष्टिकोणमा नेपाल र भारत बीचको सम्बन्धको सवाल। एउटा सानो रबि लामिछानेकै शब्दमा यहाँहरूलाई सुनाउन चाहन्छु।
यसरी देखाइदिनुस्, यी यो हो नेपालको वास्तविक नक्सा। हामीले बाल्यकालमै देखाएको नेपालको चुच्चे नक्सा, सम्पूर्ण प्रमाण दस्तावेज सुरक्षित रहेको आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा लज्जास्पद निरीह भएर बाँच्नु पर्दा म मेरा पुर्खाहरूको सम्मानमा लिपुले कालापानी लिम्पियाधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुलिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँध सिमाना।
सुन्नुभयो, ठ्याक्कै यही मैले धेरै पटक चर्चा गरेको छु। यस्तै अभिव्यक्ति मैले भारतको नयाँ दिल्ली स्थित जवाहरलाल नेहरू युनिभर्सिटीमा आयोजना गरिएको एउटा विचार गोष्ठीमा व्यक्त गरेको थिएँ। त्यहाँ भारतीय पदाधिकारीहरू, भारतीय थिङ्क ट्याङ्कहरू, भारतीय सञ्चारकर्मीहरू उल्लेख्य सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो र नेपालको तर्फबाट हामी विभिन्न सञ्चारकर्मीहरू उपस्थित थियौँ। त्यहाँ लगभग 30 जनाको उपस्थिति थियो हाम्रो नेपालको तर्फबाट, जो सबै सञ्चारकर्मीहरू मात्रै थियौँ। 14 दिनसम्म चलेको थियो त्यो विचार गोष्ठी। त्यो विचार गोष्ठीमा नेपाल र भारतको बीच सम्बन्ध सुमधुर कसरी बनाउने यो विषयले व्यापक छलफल पाएको थियो। भारतीय बुद्धिजीवीहरूले पनि बोल्नु भएको थियो आफ्नो मनमा लागेका कुरा, नेपालको तर्फबाट हामीहरूले पनि आफ्नो मनमा लागेका कुरा प्रत्येक दिन राखेका थियौँ। तथापि परिचयात्मक कार्यक्रम पहिलो दिन भएको थियो। त्यो कार्यक्रममा मैले नेपाल र भारतको सम्बन्ध सुमधुर बनाउनको निम्ति सबभन्दा पहिले सम्बन्ध कहाँबाट बिग्रिएको छ त्यहाँ प्रवेश गरौँ भनेर मैले अलि ठुलै स्वरमा आवाज उठाएको थिएँ। सम्बन्ध बिग्रिएको कहाँबाट हो त्यहाँ प्रवेश गर्न जरुरी छ। नेपालका शासकहरू र भारतका शासकहरू तपाईँहरू बस्नुहोस्, हाम्रो लेभलबाट त हामीले देखाउने हो, समस्या यहाँ छ, यो समस्यालाई तपाईँहरूले सम्बोधन गर्न प्रयास गर्नु हो भनेदेखि हरेक किसिमका समस्याहरू समाधान हुँदै जान्छ। मैले यो व्यक्त गर्ने क्रममा मैले सुगौली सन्धिको सन्दर्भ उठाएको थिएँ, जो रबि लामिछानेले सुन्नुभयो अघि दर्शकवृन्दहरूले। त्यही सुगौली सन्धिबाट गुमेको नेपाली भूभाग हो ग्रेटर नेपालको भूभाग। रबि लामिछानेले आफ्नो कार्यकक्षमा त्यो ग्रेटर नेपालको नक्सा सजाएर राख्नु भएको त यहाँहरूले देख्नुभयो। त्यही ग्रेटर नेपालको नक्सा सजाउने बेलै रबि लामिछानेको मनमा के छ त? नेपाल र भारत बीचको सम्बन्ध कस्तो हुनुपर्छ? भावनात्मक रूपमा एकले अर्कालाई सम्मान गर्ने कुरा एउटा ठाउँमा छ। किन सम्बन्ध बिग्रियो? सम्बन्ध बिग्रिनुमा भारतको हेपा दृष्टिकोण छ कि छैन, अथवा नेपालका नेताहरूको लम्पसार पर्ने प्रवृत्ति जिम्मेवार छ कि छैन? यो विषयमा दुवै देशका शासकहरू गम्भीर बन्न जरुरी छ। केही दिन अगाडि प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर बोल्नुभयो। यही विषय चर्चाको विषय छ। जुन विषय विशेष रूपमा चर्चा पाइरहेको विषय हो, त्यही विषयमा प्रधानमन्त्री बालेन शाहले विशेष फोकस गरेर बोल्नु। नेपाल र भारतको बीचमा पटक पटक बल्झिँदै आएको सीमा विवाद, मैले भारतमा आयोजना गरिएको विचार गोष्ठीमा पनि त्यही सीमा विवादलाई नै फोकस गरेँ। समस्याको जड भनेको नेपाल र भारत बीचको सीमा विवाद नै हो। अरू के देखिएको छ र तत्कालको निम्ति विवाद? सीमा विवाद समाधान नभएकै कारणले गर्दा नेपालका शासकहरू जहिले पनि लम्पसार परिराख्ने अवस्था विकसित भयो। अझ शरीरमा खरानी घसेर गेरु वस्त्र लगाउन समेत हाम्रा नेपालका कम्युनिस्ट खोल ओढेका नेताहरू प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका बेला आफूलाई प्रस्तुत गर्न पुगे भारत। राष्ट्रिय स्वाधीनताको सवालमा बोल्ने होइन, बोल्न सकेनन्। प्रचण्ड जस्तो 10-10 वर्ष सशस्त्र युद्धको नेतृत्व गरेको व्यक्तित्व, के को निम्ति त्यो सशस्त्र युद्ध गरिएको थियो त्यो थोरै समीक्षा गरिहालौँ। त्यो बेला सुरुङ युद्ध, भारत विरुद्ध सुरुङ युद्धको नाटक गरियो। दर्शक, भारत विरुद्ध सुरुङ युद्ध भन्दा बित्तिकै मर्न तयार हुने गरिकन लामबद्ध भए। नेपाली जनता भारतसँग सम्बन्ध राम्रो होस् भन्ने पनि चाहन्छन् र भारतको हेपा दृष्टिका विरुद्धमा ज्यान दिन पनि तयार छन् भन्ने कुराको एउटा राम्रो सन्देश त्यो जनयुद्धका क्रममा माओवादीले आह्वान गर्यो सुरुङ युद्ध, र त्यसमा हतियार बोक्न तयार भए नेपाली युवा। यसबाट भारतीय सत्ता पक्षले सन्देश त बुझ्नुपर्छ राम्रो तरिका। माओवादी नेतृत्व विचलित भयो, त्यो एउटा पाटो भयो। पटक पटक प्रचण्डले प्रधानमन्त्रीको हैसियतबाट भारतको भ्रमण गर्नुभयो। उहाँले किन नेपालको हितमा कुनै पनि कुरा भारतीय समकक्षी समक्ष राख्न सक्नु भएन? भारतका प्रधानमन्त्रीले जे भने त्यसैमा दस्तखत ठोक्ने बाहेक नेपालका प्रधानमन्त्री न प्रचण्डको कुनै काम भयो, न केपी ओलीले कहिले कुनै नेपालको हितमा कुरा उठाउनु भयो। शेरबहादुर देउवाको त झन् कुरै नगरौँ, जोसँग कुनै आशा नै गरिएको थिएन उसले यस्तो गरेन उस्तो गरेन भनेर चर्चा गर्नुपर्ने आवश्यकता छैन दर्शक। तर आशा गरिएको हो, माधव नेपालबाट आशा गरिएको हो, डाक्टर बाबुराम भट्टराईबाट आशा गरिएको हो, प्रचण्डबाट आशा गरिएको हो, केपी ओलीबाट आशा गरिएको हो, अझ त्योभन्दा अगाडि जाने हो भने मनमोहन अधिकारीजीबाट आशा गरिएको। उहाँहरूले किन नेपालको हितमा कुनै विषयमा चुइक्क बोल्न सक्नु भएन भारतीय समकक्षीहरूसँग? अझ भारतका कुनै पनि विदेश मन्त्री हुन् अथवा अन्य कुनै मन्त्री हुन् या विदेश सचिवहरू हुन्, नेपालमा बस्ने भारतीय राजदूतहरू हुन्, कसैसँग पनि नेपालको हितमा नेपालका शासकीय भूमिकामा रहेका व्यक्तिहरू आफ्नो कुरा राख्न सकिरहेका छैन। तर रबि लामिछाने अहिले भारतको भ्रमणमा रहेको बेला मैले सम्झना गराउनै पर्छ दर्शकवृन्दहरूलाई, आजै मात्र रबि लामिछानेको नामबाट भारतको नयाँ दिल्लीबाट प्रकाशन हुने एउटा चर्चित पत्रिकामा रबि लामिछानेको लेख प्रकाशित भएको छ। त्यो लेखले राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तन के हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको चाहना के हो, भारतसँगको सम्बन्ध कस्तो कटुतापूर्ण, निश्चित रूपमा छिमेकी देशसँगको सम्बन्ध कटुतापूर्ण बन्नु हुँदैन। तर कटुतापूर्ण सम्बन्ध बन्न नदिनको निम्ति केवल नेपालको तर्फबाट मात्र देखाइने चाहनाले केही पनि काम गर्दैन दर्शक। दुवै देशतिरको चाहना हुन्छ। जसरी प्रधानमन्त्री बालेन शाहले संसदको रोस्ट्रममा उभिएर बोल्ने बेला भन्नुभयो नि, भारत पक्षबाट आयो कुरा, त्यही कुरालाई उहाँले व्यक्त गर्ने बेलामा भारत पक्षबाट यस्तो प्रतिक्रिया आइरहेको छ भनेर बोलिदिएको भए त्यसको फरक तरिकाले व्याख्या विश्लेषण हुन्थ्यो, चर्चा हुन्थ्यो। तर त्यो बोल्नु भएन प्रधानमन्त्री बालेन शाहले, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ। कसरी थाहा पाइयो त? त्यति मात्र थोरै विश्लेषण गरिदिएको भए टाउको दुखाउनु पर्ने आवश्यकता हुने थिएन। एक अर्को कुरो, विपक्षी राजनीतिक दलका नेताहरूले विरोध गर्ने मसला पाउने थिएनन्। विरोध गर्नेहरूले विरोध गरिरहेका छन्, अझ टाउको उठाएर चर्को चर्को स्वरमा यसरी बोलिरहेका छन्। अनौठो लाग्छ मलाई कि उनीहरूले आफ्ना पार्टीका नेताहरूले विगत कालमा गरेका राष्ट्रघातजन्य क्रियाकलापहरूको विरोध किन गरेन होला? जो बालेन शाह जसले ग्रेटर नेपालको आफ्नो भावना त व्यक्त गरिसकेका छ त काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा रहेको बेलामा आफ्नो कार्यकक्षमा बालेन शाहले पनि ग्रेटर नेपालको नक्सा सजाएर राख्नु भएको। त्यो ग्रेटर नेपालको नक्सा सजाएर राखेको बालेनले संसदको रोस्टरमा उभिएर बोलेको छ, भारत र नेपाल बीचको सीमा विवाद सुल्झाउनको निम्ति भारत र नेपालले साक्षी राख्नु जरुरी छ। यो सीमा निर्धारण गर्ने बेला, मेची र महाकालीको सीमा निर्धारण गर्ने बेला बेलायती शासकहरूकै भूमिका थियो। अहिलेका भारतीय शासकहरू त स्वतन्त्रै थिएनन्, उनीहरू त बेलायती शासकहरूका दासको रूपमा थिए। हामीले बुझेको कुरा हो। सन् 1947मा भारत स्वतन्त्र भएको मैले यसअघिका भिडियोहरूमा पनि चर्चा धेरै पटक गरिसकेको छु दर्शकवृन्द। भारत स्वतन्त्र नहुँदासम्म भारतीय नेताहरू, भारतीय जनता सबै ब्रिटिस शासनको थिचोमिचोमा थिए र ब्रिटिस शासकहरूको दासको रूपमा थिए। भारतीय जनतालाई स्वतन्त्र बनाउने भूमिकामा भारतका नेता महात्मा गान्धीको महत्त्वपूर्ण भूमिका रह्यो। उहाँले जेल भरो आन्दोलन आह्वान नगरेको भए र त्यो आन्दोलनमा नेपालका नेताहरू उपस्थित हुन नगएको भए ब्रिटिस शासकहरू विरुद्धको आन्दोलनले गति लिन सक्ने थिएन। महात्मा गान्धीको जेल भरो आन्दोलनलाई गति दिनको निम्ति नेपालका राजनीतिक दलका नेताहरूको महत्त्वपूर्ण योगदान छ भन्ने कुरा अहिलेका भारतीय शासकहरूले बुझ्न जरुरी छ। उहाँहरूले पटक्कै पनि यो इतिहासतर्फ सीमावलोकन गर्नु भएको छैन। उहाँहरूले सीमावलोकन गर्ने हो भने नेपालका नेताहरूको योगदान, नेपालका नेताहरूको भूमिका, नेपालका नेताहरूले के कारणले भारतीय भूमिमा गएर ब्रिटिस भगाव आन्दोलनमा महात्मा गान्धीसँग सहकार्य गरे होलान्, नेपाली भूभाग भारतीय शासकहरूको कब्जामा रहोस् भन्ने चाहनाका साथ होला र? पक्कै होइन नि त। यो कुरा बुझ्नुपर्ने त भारतीय शासकहरूले हो। यही हो ग्रेटर नेपालको भावना, यही हो दर्शक। तर भारतीय शासकहरूले बुझ्न जरुरी छ, त्यो ग्रेटर नेपाल भारत भूभागमा छ। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। यो नेपालको राष्ट्रिय गीत थियो। यो राष्ट्रिय गीत राष्ट्रिय गीतको रूपमा नराख्न भारतको सत्ता पक्षबाट नेपालका तत्कालीन पञ्चायती शासकहरूलाई दबाब पर्यो। हामी जो शासकहरूलाई देशभक्त शासकहरू भनेर इतिहासमा पढ्ने गर्छौँ, होइन, पञ्चायती शासकहरू पनि भारत परस्तै थिए। धेरैजसो राजाको छत्रछायामा सरकारको नेतृत्वमा पुग्थे र राजाकै निर्देशनमा पञ्चायती शासकहरूले काम गरे होलान् भन्ने बुझाइ त आम रूपमा जनताको हुने नै भयो। तर प्रत्यक्ष रूपमा राजाले भारतको चाहनामा यो राष्ट्रिय गीत हटाऊ भनेर पक्कै पनि भनेका होइन। त त्यो राष्ट्रिय गीत हटाउनुमा भारत सरकारको दबाब हो र नेपालका तत्कालीन शासकहरूले हटाए। हटाउने मात्र होइन, पछि क्रमिक रूपमा आउँदै गर्दा त्यो गीतमा लेखिएका ती पंक्तिहरू, बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, त्यो पंक्ति पनि थियो, त्यो पनि हटाउन लगाइयो। र भारत पक्षले पटक पटक दाबी गरिरहेको हुन्छ कि गौतम बुद्धले भारतमा ज्ञान प्राप्त गरेका हुन् भनेर दाबी गर्ने गर्छ। यथार्थमा भन्ने हो भने जुन दिन गौतम बुद्धले, सिद्धार्थ गौतमले घर परित्याग गरे, त्यही बेला उनीमा ज्ञान आयो र घर परित्याग गरे। केही होइन, यो घर परिवार कुरा केही पनि होइन, यो विलासितापूर्ण जीवन केही पनि होइन, यो दरबारिया सुखशैल केही पनि होइन भन्ने भावना गौतम बुद्धमा अथवा सिद्धार्थ गौतममा जति बेला चेतना जागरण भयो त्यही बेलादेखि नै उनमा ज्ञान प्राप्त भएको हो भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ दर्शक यो विषयमा। त्यसकारण दावाका साथ भन्न सकिन्छ, जुन दिन सिद्धार्थ गौतमले आफ्नो गृहस्थ जीवन परित्याग गरेर आफूलाई दरबारबाट बाहिर निकाले त्यही दिनदेखि उनले ज्ञान प्राप्त गरे भन्ने कुरा बुझ्न जरुरी छ। कहाँ गएर उनले तपस्या गरे, कहाँ गएर उनले ध्यान दिए, त्यो सेकेन्डरी पार्ट हो। दरबार त्यागेर हिँड्ने दिन उनीमा ज्ञानको ज्योति बल्यो, यो कुरा त स्पष्ट हुनु पर्यो नि। तर भारत पक्षले यो भाष्य स्थापित हुन दिइरहेको छैन, स्वीकार गरेको छैन। यी धेरै विषयहरू छन्। भारतको सत्ता पक्षले नेपालमाथि हेपा दृष्टिकोण बनाउँदै आएको छ भन्ने कुरा धेरै दृष्टान्तहरू दिन सकिन्छ दर्शक। मैले पहिले पनि चर्चा गरेको छु कि शिक्षा क्षेत्रमा नेपालको स्वाधीनता छैन, नेपालले स्वाधीनता गुमाएको छ, भारतीय हस्तक्षेपमै छ। सांस्कृतिक क्षेत्रमा भारतीय हस्तक्षेप छ, आर्थिक क्षेत्रमा भारतीय हस्तक्षेप छ, नेपालको जल सम्पदा सबै भारतले कब्जा गरेको छ। अझ अन्य कुनै देश, हामीले त जुनसुकै देशको सहयोगमा पनि यहाँको जल सम्पदाको उपयोग गरेर विद्युत उत्पादन गर्न पाउनुपर्छ नि। त्यसरी हामीले विद्युत उत्पादन गर्छौँ भने त्यो उत्पादन गरिएको विद्युत आवश्यक पर्छ किन्ने, आवश्यक पर्छ नकिन्ने, हुनुपर्ने दृष्टिकोण त यस्तो हुनुपर्ने हो नि त भारत। तर भारतको सत्ता पक्षले यस्तो जल नीति तर्जुमा गर्यो कि नेपालको जल सम्पदा भारतीय कम्पनीले निर्माण गरेपछि मात्र भारतले खरिद गर्ने, नत्र अन्य कुनै देशको लगानीमा उत्पादन गरिएको विद्युत भारतले खरिद नगर्ने, यो रणनीति भारतले अवलम्बन गरेको छ। यो रणनीति नेपालको हितमा छ, नेपालप्रति शुभेच्छा हो यो, नेपालप्रतिको मित्रवत धारणा हो यो, नेपालको राष्ट्रिय स्वाधीनताको सम्मान गरेको हो यो, के हो? रबि लामिछानेले यही कुरालाई अहिले भारत भूमिमा पुगेको भोलिपल्टै उजागर गरेका छन्। दर्शक, म यहाँहरूलाई थोरै चर्चा गर्छु रबि लामिछानेले लेखेको लेख। भारत भूमिमा पुगेर भारतकै एउटा प्रख्यात सञ्चार माध्यममा लेखेको लेखले भारतीय सत्ता पक्षसँग रबि लामिछानेको प्रस्तुति कस्तो हुँदैछ भन्ने सन्देश प्रवाह गरेको छ। के हो अबको बाटो, नेपाल र भारतको अबको बाटो के हुनुपर्छ, त्यो सन्देश रबि लामिछानेले दिएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका रबि लामिछानेले नेपाल र भारत बीचको सम्बन्धलाई परम्परागत भूराजनीतिक खिचातानीबाट माथि उठाएर विकास कूटनीतिमा केन्द्रित गर्नुपर्ने प्रस्ताव राख्नु भएको छ। विकास कूटनीति अहिले हामीले देख्न सक्छौँ दर्शकवृन्द, हामी दुईवटा छिमेकी देशहरूको बीचमा अवस्थित हो नेपाल। दुवैतिर लगभग 1.5-1.5 अर्बका जनसङ्ख्या छन्, हाम्रो 3 करोड पनि पुगेको छैन। यी 1.5-1.5 अर्बका जनसङ्ख्या भएका यी दुईवटा देशहरू भारत र चीन हाम्रा फेर्छौँ भने पनि फेर्न नसकिने छिमेकी देशहरू हुन्। अरू सबै फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। यो किंवदन्ती नै छ दर्शक। त चीनको सट्टामा हामी अमेरिकालाई छिमेकी बनाउँछौँ भनेर हामी सक्दैनौँ। चीन चीनै छ हाम्रो उत्तरतिरको छिमेकीको रूपमा। त्यसै गरी भारतलाई हामीले छोडेर अर्को कुनै देशलाई छिमेकी बनाउँछौँ भनेर हामीले सोचे पनि सक्दैनौँ। यी अकाट्य सम्बन्ध भारत र चीनसँग यसकारण हाम्रो रहेको छ। त्यसमा पनि खुला सिमानाको कारणले गर्दा, आवागमनमा सुगमताको कारणले गर्दा, धर्म, संस्कृति, भाषा, लिपि सबैमा निकट सम्बन्धको कारणले गर्दा, रोटी बेटीको सम्बन्धको कारणले गर्दा, मैले अघि चर्चा गरेँ जनता जनता बीचको प्रगाढ सम्बन्धको कारणले गर्दा भारत अझ नजिक छ हामीसँग। त्यसकारण पनि विकास कूटनीति, यदि चीन र भारतले नेपालको विकासप्रति शुभेच्छा चाहने हो भने नेपालको विकास असम्भव छैन। चीन र भारतले नेपाललाई विकासको पुलको रूपमा हेर्न सक्नुपर्छ। चीनको विकासको निम्ति पनि नेपाल आवश्यक छ, भारतको विकासको निम्ति पनि नेपाल आवश्यक छ। यी दुई देशको विकासको निम्ति नेपालको विकास आवश्यक छ भन्ने कुरा यी दुवै देशका शासकहरूले बुझ्न जरुरी छ। नेपालको गरिबीले न चीनलाई फाइदा पुग्छ न भारतलाई पुग्छ। यति दृष्टिकोण हाम्रा दुवै छिमेकी देशका शासकहरूले बनाइदिने हो भने नेपालको विकास चमत्कारिक ढंगले अगाडि बढ्न सक्छ। कूटनीतिक विकास रबि लामिछानेको लेखमा आएको छ दर्शकवृन्द। आजै भारतको प्रख्यात पत्रिका हिन्दुस्तान टाइम्समा रबि लामिछानेको लेख प्रकाशित भएको हो। लामिछानेले नेपालको बदलिँदो राजनीतिक परिदृश्य र भारतसँग सहकार्यका नयाँ सम्भावनाहरूबारे सो लेखमा आफ्नो दृष्टिकोण राख्नु भएको छ। नेपालमा भएको हालैको राजनीतिक परिवर्तनलाई ब्यालेट बक्स क्रान्ति रबि लामिछानेले आफ्नो लेखमा उल्लेख गर्नुभएको छ। क्रान्ति हरेक किसिमका हुन्छन् दर्शक, बम बारुदबाट हुने क्रान्ति पनि हुन्छन्, बन्दुकबाट हुने क्रान्ति पनि हुन्छन्, अरू लाठी प्रयोग गरेर हुने क्रान्ति पनि हुन्छन्। क्रान्तिका विभिन्न प्रकारहरूमध्येमा ब्यालेट बक्सबाट भएको क्रान्ति हो, अर्थात् मतदानबाट भएको क्रान्ति हो। जनताले मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतमा पुर्याएका छन् र अरू परम्परागत राजनीतिक पार्टीहरूलाई किनाराकृत गरिदिएका छन्। यो क्रान्तिले दिएको सन्देश हो, रबि लामिछानेको लेखमा आएको विषय हो। ब्यालेट बक्स क्रान्तिको संज्ञा दिँदै नयाँ नेतृत्वले विगतको कुनै पनि ऐतिहासिक बोझ नबोकेको रबि लामिछानेले स्पष्ट पार्नु भएको छ आफ्नो लेख। ऐतिहासिक बोझ पुराना राजनीतिक दलका नेताहरूले भारतसँगको सम्बन्धमा के गरे, हामी त्यो भारी बोक्न चाहन्नौँ, हामी नयाँ तरिकाले अगाडि बढ्न चाहन्छौँ। रबि लामिछानेको लेखको आशय यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले नेपालमा सुशासन र जनताप्रतिको प्रत्यक्ष उत्तरदायित्वलाई मुख्य एजेन्डा बनाएको त्यो लेखमा उल्लेख गर्नुभएको छ। अब भारतसँगको सम्बन्धलाई पनि आर्थिक रूपान्तरणको मुख्य आधार बनाउनेमा रबि लामिछानेको जोड रहेको छ। लेखमा लामिछानेले केवल सिमाना जोडेर मात्र नपुग्ने उल्लेख गर्नुभएको छ र भन्नुभएको छ उहाँले दुई देशको अर्थतन्त्रलाई नै एकीकृत रूपमा जोड्नुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले रक्सौल काठमाडौँ रेलमार्गको निर्माण, काठमाडौँ बेङ्गलोर डिजिटल कोरिडोरको परिकल्पना र पोखरा तथा लुम्बिनीबाट भारतका विभिन्न सहरहरूमा सिधा हवाई उडान हुनुपर्ने उल्लेख गर्नुभएको छ। अब यो पटक पटक हाम्रा देशका प्रधानमन्त्रीहरूले भारतको भ्रमण गर्नु, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिएको छ, भारतको सहयोग बिना त्यो विमानस्थल सुचारू ढङ्गले सञ्चालन हुनै सक्छ, यो सबैले बुझेको मान्यता। पोखराबाट कहाँ हुने उडान सबभन्दा बढी भारत अथवा लुम्बिनीको कुरा गरौँ, लुम्बिनीबाट पनि लुम्बिनीको विमानस्थललाई विशेष रूपमा चलाउनको निम्ति भारतको सकारात्मक सोच आवश्यक पर्छ। यसअघिका नेपालका राजनीतिक पार्टीका नेताहरू अथवा सरकार प्रमुखको हैसियतबाट भारत भ्रमणमा जानेहरू कसैले पनि यो विषयमा बोल्नै सकेन। तर रबि लामिछानेले सार्वजनिक रूपमै भारतको सत्ता पक्षलाई मात्र होइन, केवल प्रधानमन्त्री नरेन्द्र मोदीलाई मात्र होइन दर्शकवृन्द, 1.5 अर्ब भारतीय जनतालाई मात्र होइन, विश्व जगतलाई बुझाउने गरिकन नेपाल र भारतको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा लेख मार्फत सन्देश प्रवाह गरेका छन्। यो कूटनीतिक चातुर्यता रबि लामिछानेले भारत भूमिमै गएर प्रदर्शित गर्नुभएको छ। म फेरि दोहोर्याउँछु, यस्तो कूटनीतिक चातुर्यता अहिलेसम्म नेपालका कुनै पनि राजनीतिक दलका नेताहरूले गरेको पाइएन। केवल भारतको सत्ता पक्षको चाकडीमा लम्पसार हुने प्रवृत्ति नेपालका नेताहरूको हुँदै आयो। यो प्रवृत्तिमाथि पनि क्रमभङ्गता भयो, म यसरी हेर्छु दर्शक। साथै रबि लामिछानेले नेपालको जलविद्युतलाई भारतको औद्योगिक विकासको इन्जिन बनाउन सकिने र सीमा क्षेत्रमा रासायनिक मल कारखाना स्थापनाका लागि सहकार्य गर्न सकिने धारणा पनि आफ्नो लेखमा उल्लेख गर्नुभएको छ। यो आवश्यक हो कि होइन? किन यसअघिका नेपालका शासकहरूले यो आवश्यकतालाई महसुस गर्न सकेनन्? किन भारत सरकार समक्ष प्रस्तुत गर्न सकेनन्? सधैँभरि भारतबाट रासायनिक मल आयात गर्ने, सधैँभरि भारतको कब्जामा नेपालका नदीहरू दिने विद्युत नीति भारतलाई उपयोग आवश्यक छ। नेपालको जल सम्पदाबाट विद्युत उत्पादन हुन सक्छ। जलभण्डार भएको देश हो नेपाल। यो देशको जलभण्डार हरेक विकासको पूर्वाधार हो। नेपालको कुनै पनि विकासको पूर्वाधार यदि केही हो भने जल सम्पदा नै हो। नेपालको विकासको पूर्वाधार केही पनि छैन भनेर भारत निर्भर हुन खोज्ने, चीन निर्भर हुन खोज्ने हो भने त्यसले नेपाललाई बुझ्दै बुझेको छैन भन्ने कुरा स्पष्ट हुन्छ दर्शक। त पूर्ववर्ती शासकहरूको यो चरित्र देखिँदै आयो। जल सम्पदा जति सबै भारतको पोल्टामा दिँदै गइयो अनि नेपालको विकासको पूर्वाधार खोइ त? स्वयं भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको थियो, जल र युवा बेच्ने देशले कहिले पनि विकास गर्न सक्दैन। सही कुरा हाम्रो त्यही भएको छ। युवा पाखुराहरू बिक्री गरिरहेका छौँ र नदी बेचिरहेका छौँ। अब हामीसँग केही बिक्री गर्ने वस्तु छैन, युवाहरू मात्रै हो भनेर सत्तामा पुगेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यो बेला बोल्नु भएको थियो। योभन्दा अकर्मण्यतापूर्ण अभिव्यक्ति केही हुन्छ? त्यसकारण रबि लामिछानेले यी सबै अकर्मण्यताहरूमा क्रमभङ्गता गर्दै लेख प्रकाशन गर्नुभएको छ। त रबि लामिछानेले भन्नुभएको छ, दुई देश बीच रहेका सीमा विवाद र अन्य थाँती रहेका मुद्दाहरूबारे विशेष चर्चा गर्नुभएको छ उहाँले आफ्नो लेखमा। अति राष्ट्रवादी नाराले समाधान नदिने तर्क पनि रबि लामिछानेले गर्नुभएको अति राष्ट्रवादी बन्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। रबि लामिछानेको यो शब्द अति राष्ट्रवादी भावनाले मात्र समस्या समाधान हुँदैन। यो अति राष्ट्रवादी भन्ने भावना रबि लामिछानेले किन लेख्नुभयो भन्ने कुरातर्फ दुई देशको सम्बन्धलाई सुमधुर बनाउनको निम्ति कतै केही समझदारी बनाउनु पर्ने हुन्छ भने त्यसमा हामी तयार छौँ भनेको। जसरी प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टरमा उभिएर बोल्नुभयो नि, छिमेकी देशको उपस्थिति आवश्यक छ। छिमेकी भन्नासाथ ब्रिटिस शासक। दुई देश बीचको सीमा विवाद छ। यो सीमा विवाद सिर्जना हुनुमा बेलायत विशेष रूपमा जिम्मेवार छ। उसले नेपालको भूभाग ओगटेर कब्जा गरेर भारत स्वतन्त्र छोड्ने बेलामा नेपालको भूभाग नेपाललाई दिएको हो। किल्ला काँगडादेखि टिस्टासम्मको भूभाग नेपालको हो भन्ने यदि कसैलाई जानकारी छ भने त्यो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई होइन, ब्रिटिस शासकहरूलाई जानकारी छ। दस्तावेज उनीहरूसँग छ, त्यसकारण ब्रिटिस शासकको उपस्थिति आवश्यक छ। त्यसरी बसेर छलफल गर्ने बेलामा अति राष्ट्रवादी नबन्नुहोस् भारतीय शासकहरू पनि। रबि लामिछानेको यो लेखमा अति राष्ट्रवादी बन्न हुँदैन भन्ने सन्देश अब विरोधीहरूले त फेरि रबि लामिछानेलाई यसैमा लखेट्न खोज्लान्, तर यो भारतीय नागरिकहरूलाई पनि दिएको सन्देश हो। भारतीय पत्रिकामा आयो अति राष्ट्रवादी नबन्नुहोस्, नेपालको भूमि कब्जा गर्ने, लिपुलेख लिम्पियाधुरा कालापानी कब्जा गर्ने त्यो हाम्रो हो भनेर दाबी गरिरहनुहुन्छ भने त्यो तपाईँमा विकसित भएको अति राष्ट्रवादी चिन्तन हो। यो रबि लामिछानेको भावना हो मेरो बुझाइमा। यो मैले किन यो बुझेँ भनेपछि रबि लामिछानेले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएका थिए र बालेन शाहले पनि ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएका थिए। दुवै कुरामा हामी जानकार छौँ दर्शक। एक स्थिर र समृद्ध नेपाल भारतको सुरक्षाका लागि पनि रणनीतिक आवश्यकता रहेको रबि लामिछानेले आफ्नो लेखमा उल्लेख गर्नुभएको छ। नेपाल कमजोर भयो भने न चीनलाई फाइदा छ न भारतलाई फाइदा छ। मैले अघि कुरा गरेँ नि, नेपाल जति सुदृढ भयो, जति बलियो भयो, जति सम्पन्न भयो, त्यति फाइदा भारतलाई नहोला र चीनलाई नहोला र। यो विषयमा दुवै छिमेकी देशका शासकहरू गम्भीर बन्न जरुरी छ र सहयोगी भूमिकामा ती दुवै देशका शासकहरूले आफूहरूलाई प्रस्तुत गर्न जरुरी छ। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणका क्रममा देखाएको आत्मीयता र बोर्डरलाई ब्रिज, मैले अघि चर्चा गरेँ नि, व्यापारिक ब्रिज बनाउने उद्घोषलाई स्मरण गर्दै लामिछानेले अब पुरानो अविश्वास त्यागेर विश्वासको नयाँ जगमा उभिने बेला आएको उल्लेख गर्नुभएको छ आफ्नो लेख। उहाँले नेपालको युवा नेतृत्व भारतसँग पारदर्शी र परिणाममुखी साझेदारीका लागि तयार रहेको सन्देश समेत आफ्नो लेख मार्फत दिनुभएको छ। अहिले रबि लामिछाने भारत भ्रमणमा रहेको बेलामा दिएको यो लेख मार्फत जो सन्देश हो, यो सन्देशले भारतका शासकहरूलाई पनि पुरै घचघच्याएको छ, नेपालका पुराना राजनीतिक दलका नेताहरूलाई पनि। यो हो नि त कूटनीतिक चातुर्यता, यो कूटनीतिक दबाव पनि हो दर्शक। भोलि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्नु छ, भेट्नुभन्दा पहिले रबि लामिछानेले आफ्नो दृष्टिकोण यो हो है महामहिम प्रधानमन्त्रीज्यू, तपाईँले पनि आफ्नो दृष्टिकोण बनाएर बस्नुहोला भनेर सार्वजनिक रूपमै दिएका छन्। यो कति दूरदर्शितापूर्ण र कति कूटनीतिक, कति देशभक्तिपूर्ण छ भन्ने कुरा सबैले आफ्नो तरिकाले व्याख्या विश्लेषण गरौँ, पूर्वाग्रही नबनौँ। अहिले बालेन नेतृत्वको सरकारले जे जसरी काम गर्दैछ, यो सभापति रबि लामिछानेको यो लेखले पनि धेरै मार्ग निर्देश गरेको छ। दर्शकवृन्द, बुझ्ने र व्याख्या विश्लेषण गर्ने आफ्नो दृष्टिकोण हो। आगे सबैलाई चेतना भयो। हस्, नमस्कार, म निमकान्त पाण्डे।